र अर्को छ, कोर्टबाट दम्पतिको नाता कायम भएपछि विवाह दर्ता बनाउन मिल्छ भन्नुभएको छ। नाता कायम भइसकेपछि विवाह दर्ता गराउन नमिल्ने प्रश्नै हुँदैन। अब दुवैको सहमतिमा जहिलेसुकै पनि बिहे दर्ता गराउन पाइने भयो, फेरि दुवै विवाह योग्य हुनु पर्यो हैन। त्यो अवस्थामा वडा कार्यालयले सजिलै विवाह दर्ता गरिदिन सक्छ। अब त्यो भएन भनेदेखि र एकले अर्कालाई पति वा पत्नी नस्वीकारेको अवस्थामा अर्को पक्षले चाहिँ हामी पति पत्नी हौँ, विवाह दर्ता गरिदिनु पर्यो भनेकै आधारमा चाहिँ वडाले विवाह दर्ता गरिँदैन। त्यस्तो अवस्थामा तपाईँले अदालत जानुपर्छ। अदालतमा गएर तपाईँले नाता कायम मुद्दा हाल्नुपर्छ। अदालतले प्रमाण बुझेर नाता कायम गरिदिन सक्छ। नाता कायम गरिदिएको अवस्थामा विवाह दर्ता त्यही नाता कायमको फैसला अनुसार नै वडा कार्यालयले विवाह दर्ता गरिदिन्छ। त्यसको लागि समस्या हुँदैन। नाता कायम भएपछि त विवाह दर्ता भइहाल्छ नि।